लौ प्रियहरू, जय मसीह भन्न चाहन्छु। तपाईँ कस्तो हुनुहुन्छ? म ठिकै ठिकै छु, पढाइलाई अलिक व्यस्त छु। तपाईँको प्रार्थनाको एकदमै स्वागत छ। अहिले भने यो हप्ता मलाई एकदमै जोस चलेको अनि त्यसपछि आजभन्दा 14 वर्ष अगाडि म एक समयमा आफ्नै जीवनको आफ्नै सोचाइको कैदमा बस्न मन लागेको थियो, तर परमेश्वरलाई महिमा होस्, उहाँले मलाई त्यो जेलबाट बाहिर निकाल्नुभयो। अनि त्यो जेलमा के अरे नबसिकन त्यो जेलबाट बाहिर निस्कँदाका कथा तपाईँलाई सुनाउन चाहन्छु। त्योभन्दा अगाडि तपाईँलाई मेरो गाउँको बारेमा बताउन चाहन्छु। अवश्य पनि यो नक्सा तपाईँले चिनिहाल्नुभयो, यो नेपालको नक्सा, यो काठमाडौँ, अनि त्यसपछि यो मेरो गाउँ। मेरो गाउँ चाहिँ सङ्खुवासभा जिल्लाको हटिया गाविसमा पर्ने हुङ भन्ने गाउँमा पर्दछ। र पहिला मेरो गाउँतिर जानु पऱ्यो भने तपाईँले यहाँनिर यसरी यात्रा गर्नु पर्थ्यो अनि हिले भन्ने ठाउँमा पुगेपछि यहाँबाट 4 दिन हिँडेर जानु पर्थ्यो भने अहिले चाहिँ हिलेभन्दा माथि पनि कच्ची रोड बनेको छ र मानिसहरू अहिले कच्ची रोडमा हिउँदको बेलामा हिँड्न सक्छ भने बर्खामा अझै पनि गाडी हिउँमा हिलोमा भाँच्ने भएकोले मान्छेहरू हिँड्नुपर्छ। तर जे होस् एकदमै सिमानामा पर्छ। म 16 वर्ष हुँदा पहिलोचोटि बस देखेको अनि मैले पहिलोचोटि फोन गर्दाखेरि यति साह्रो कामेको है। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने यो चाहिँ मेरो गाउँ, अनि मेरो गाउँ यहाँ तपाईँले देख्नुभयो। मेरो गाउँमा चाहिँ तपाईँको मेरो श्रीमतीको घर चाहिँ यता मूल गाउँमा पर्छ, उनको घर यहाँनिर पर्छ भने एकछिन है, यो चाहिँ हो, यो चाहिँ हुनुपर्छ। अनि मेरो घर चाहिँ यता पारी गाउँमा फारङ भन्ने अर्को सानो गाउँमा पर्छ। अनि हामी त्यहाँ जन्मेका हौँ, त्यहाँ हुर्केका हौँ। र अब भने तपाईँलाई मेरो परिवारको बारेमा अलिकति बताउन चाहन्छु। यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, अनि त्यसपछि यतापट्टि म छु, अनि त्यसरी नै यहाँ मेरो एकजना अर्को भाइ, अनि यहाँ मेरो अर्को एउटा भाइ, अनि त्यसपछि अर्को एउटा भाइ। अनि यी भाइहरू आजभन्दा 14 वर्ष अगाडि यिनीहरू गाउँमा यिनीहरूले येशूको बारेमा सुनेका थिएनन् अनि त्यसपछि एकदमै गाह्रो अवस्थामा थियो। तर पनि परमेश्वरले सहायता गर्नुभयो, यिनीहरूलाई सहरमा ल्याउनलाई, यिनीहरूलाई पढाउन सहायता गर्नुभयो। गोठमा बसेको एउटा केटो अहिले काठमाडौँको कलेजमा बाचलर सेकेन्ड इयरमा अध्ययन गर्दैछ। अनि त्यसरी नै यो अर्को भाइ के अरे गोठमा हुर्केको अहिले सहरमा बसेर यसले 9 क्लासमा अध्ययन गर्दैछ। अनि त्यसरी नै यो अर्को भाइ, यो गाउँमा बसेको भाइ अहिले सहरमा बस्छन्, पोखरामा बस्छन् र उसले चाहिँ गिटार बनाउँछन्, एकदमै राम्रो गिटार बनाउँछन्। अनि यही भाइको जीवन कथा तपाईँलाई सुनाउन आएको हुँ। यो भाइको जीवनमा परमेश्वरले गर्नुभएको काम, अहिले यी सबैजना भाइहरूले परमेश्वरलाई चिनेका छन् र यो भाइको जीवन गवाईले मलाई गएको हप्ताभरि मनमा एक किसिमको धन्यवादीपन अनि एक किसिमको गदगदीपन भइ नै राख्यो। अनि म तपाईँसँग अनुरोध गर्दछु, यो भाइको कथा तपाईँ आफै सुन्नुहोस् अनि फेरि म अन्तिममा म कसरी त्यो जेलबाट मुक्त भएँ त्यो कथा तपाईँलाई सुनाउने छु।
मेरो गाउँ माउन्ट एभरेस्टको नजिकै पर्छ। मेरो बुवा चौरी गोठाला हुनुहुन्छ र म पनि जब सानो थिएँ अनि चौरी गोठाला बुवासँगै चौरी गोठमा काम गर्थेँ। मेरो मामासँग कुनै पनि छोराहरू थिएन र मामा एकदमै ठुलो लामा हुनुहुन्थ्यो। अनि ठुलो लामालाई एउटा सहयोगी चाहिन्थ्यो। अनि सहयोगी आफ्नो छोरा नभएको कारणले मामाले चाहिँ मलाई आफ्नो सहयोगी बनाउनलाई मलाई मामाले लामा बनाउन अनि तालिम दिँदै हुनुहुन्थ्यो। हामी साथीहरूसँग धेरै बोल्न पाइन्थेन अनि धेरै किताबहरू घोक्नु पर्थ्यो। एक दिन चाहिँ त्यो गर्ने क्रममा अनि मेरो साथीहरू गाउँबाट यसो घुम्न आएको थियो। अनि त्यतिखेर चाहिँ मैले साथीहरूसँग बोलेँ अनि किताब पनि घोकेन। अनि त्यो दिन चाहिँ मामा रिसाउनु भयो अनि मलाई पनिसमेन्ट दिनुभयो। अनि त्यति बेला चाहिँ मैले अनि त्यो पनिसमेन्ट सहन सकिनँ। अनि त्यसपछि म भागेर गएको थिएँ। म भागेर गोठमा गएको थिएँ अनि गोठमै मैले 1-2 महिना बिताएँ। अनि 2 महिनापछि ठ्याक्कै काठमाडौँबाट दाइ आउनुभयो अनि मलाई लिन अनि होस्टेलमा राख्नुभएको थियो। अनि होस्टेलमा मलाई नयाँ साथीहरू, छुट्टै वातावरण अनि एकदमै मजा लागेको थियो। अनि साँझ बिहान जहिले नै अनि सङ्गतिहरू हुन्थ्यो। अनि मलाई चाहिँ त्यो गीत गाएकोहरू अनि त्यो बाइबलको कथाहरू वचनहरू एकदम मन पर्थ्यो। अनि तर मैले कथाहरू मन परेन, मैले बुझेको के पनि हुन्थेन। त्यो होस्टेलमा आएको धेरै 8 वर्ष भइसकेको थियो, तर मैले त्यो कथाहरू मजा लाग्थ्यो, तर कहिले पनि मैले त्यसलाई एउटा सिरियसली लिएन। प्रार्थना पनि गर्न आउँथ्यो, तर मैले कहिले सिरियसली लिएन। जब म 16 वर्षतिर पुगेँ अनि त्यसपछि मैले बल्ल त्यो बिहान बेलुका जहिले नि गीत गाउने अनि कथाहरू भन्ने त्यो बाइबलबाट आएको र त्यो मिनिङ के हो, त्यो किन त्यो कथाहरू किन भन्छ, त्यो चाहिँ मैले एकदमै राम्रोसित बुझ्ने मौका पाएँ। अनि मैले त्यतिखेर चाहिँ अनि प्रभु येशू ख्रीष्टको कथाबाट चाहिँ मैले प्रभु येशू ख्रीष्ट एउटा स्वयं प्रभु अथवा गड अथवा भगवान् भएर पनि यस संसारमा एउटा मानव शरीरमा आउनुभयो र अनि उहाँ मेरो पापको लागि क्रुसमा मारिनुभयो अनि गाडिनुभयो अनि तेस्रो दिनमा फेरि अनि पुनर्जीवित हुनुभयो अनि उहाँ स्वर्गमा अनि जिउँदै जानुभयो। अनि त्यो चाहिँ अनि कसैले गर्न सक्दैन। अब अनि त्यो कुरालाई चाहिँ मैले अनि एकदमै शक्तिशाली रूपमा मैले देखेँ अनि मैले उहाँमाथि विश्वास गरेँ र अनि मैले मेरो आत्मामा अनि एकदमै शान्ति पाएँ।
यो कुरो सुन्दाखेरि मेरो हृदय साह्रै गदगद भएको थियो, किनभने यो भाइलाई मैले सुसमाचार सुनाएको थिएँ र प्रार्थना गरेको थिएँ, तर कहिले पनि आफ्नो भाइ भए पनि उसले आफैले जानेर बुझेर परमेश्वरलाई आफ्नो मुक्तिदाता बनाएको होस् भन्ने प्रार्थनामा लागिरहेको थिएँ। किनभने विश्वास लादिएर विश्वास गर्न सकिन्न। मेरो बुवालाई मैले सुसमाचार सुनाएको छु, मैले आमालाई सुनाएको छु, तपाईँहरूको प्रार्थनाको आशा छ। मेरो 5जना भाइहरू प्रभुमा पाएको छ, तर यो भाइ के अरे मेरो बुवा आमा अझै पनि विश्वासी हुनुहुन्न। अनि त्यसपछि यो कथालाई सुनौ। यो भाइले एकदमै सुन्दर चित्र, एउटा सुन्दर अर्थपूर्ण कुरो पनि उसले भन्छन्, त्यो सुनौ है त।
त्यतिखेर अनि मलाई एकदमै हातले काम गर्नु मन पर्थ्यो अनि मेरो हातले काम गर्ने स्किल मलाई एकदम राम्रो लाग्थ्यो। अनि त्यतिखेर अनि होस्टेलको वार्डनले मलाई अर्को एकजना व्यक्तिसँग चिनाइदिनु भयो जसले चाहिँ अनि गिटार बनाउनुहुन्थ्यो। अनि त्यसपछि मैले गिटार बनाउन सुरु गरेँ। अनि मैले गिटार बनाउन थालेको 7 वर्ष भइसक्यो र मैले लगभग लगभग 30-40 वटा भन्दा बढ्ता गिटार बनाएको छु। एक समय त्यो काठ एउटा डल्लो काम नलाग्ने थियो अथवा आगोमा जान लागि रेडी थियो। त्यो काठलाई मैले एउटा विभिन्न प्रोसेसहरू काटेर चिरेर अनि घोटेर अनि मैले एउटा गिटार तयार पार्छु। अनि त्यो चाहिँ एकदमै एउटा काम नलाग्नेबाट एउटा एकदमै बहुमूल्य चिज बन्छ। अनि त्यसरी नै मेरो जिन्दगी पनि एक समय बहुमूल्य थिएन, म एकदमै भ्यालुलेस थिएँ। अनि त्यतिखेर प्रभु मेरो जिन्दगीमा आउनुभयो र अनि मलाई पनि जसै मैले गिटारलाई काठको मुढालाई एउटा बहुमूल्य पार्छु, त्यसरी नै प्रभुले मलाई मेरो जीवनलाई उहाँद्वारा मुक्ति पाएँ। अनि त्यसरी मेरो जीवनमा उहाँले मलाई बहुमूल्य एकदमै उहाँको राज्य विस्तारको लागि एकदमै बहुमूल्य बनाउनु भयो। जस्तै मैले एउटा काठलाई त्यो काठ आगोमै जान लागे पनि मलाई त्यसलाई टिपेर राख्छु, त्यसरी नै तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यतिखेर प्रभु तपाईँमा आउन चाहनुहुन्छ र तपाईँलाई अनि छानेर उहाँको राज्यमा लान चाहनुहुन्छ।
प्रियहरू, यो भाइले भने जसरी उसले एउटा काठको मुडोलाई सुन्दर बाजामा परिणत गर्छ, अनि त्यसरी नै तपाईँ र मेरो जीवन परमेश्वरसँग जोडिएको छैन भने मूल्यविहीन बन्छ। तर जब तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग जोडिन्छ, त्यसपछि हाम्रो जीवनको अर्थ राख्छ। अनि त्यो कुरो हामी सबैको लागि साँचो हो। तर मैले यहाँनिर अर्को बुँदा देखाउन खोजेको चाहिँ यो भाइको आमा, मेरो आमा साँच्चैको के अरे सानो आमा नभएर, के अरे आमा नभएर उहाँ सानी आमा हुनुहुन्थ्यो। मेरो आमा सानैमा पहिलो जानुभएकोले सानी आमा घरमा आउनुभयो। अनि उहाँको आमाले जति मलाई दया प्रेम वास्ता गर्न सक्नुहुन्थ्यो त्यो गर्नु उहाँ चुक्नुभयो। उहाँले मलाई निर्दयता देखाउनु भयो, उहाँले मलाई घरमा दुर्व्यवहार गर्नुभयो। अनि 2014 सालमा जब यी भाइ बहिनीहरू स्कुल जाने बेला आएका थिए, त्यतिखेर मेरो मनमा अझै पनि तितोपनले काम गरिरहेको थियो, सायद त नगरौँ नगरौँ लागेको थियो। तर यसो कल्पना गर्नुहोस्, त्यतिखेर म त्यो तितोपनको जेलमा बसेको भए, मैले यी भाइ बहिनीहरूलाई सहायता नगरेको भए यी भाइ बहिनीहरू गाउँमै हुन्थे अनि तिनीहरू मेरो भाइ हो। अनि म एउटा क्रिस्चियनले गर्नुपर्ने कर्तव्य चुकेको हुन्थ्यो। म त्यो तितोपनको जेलमा बसेको भए आज मैले यस्ता मौकाहरू देख्न पाउँदैन थिएँ। अहिले यी भाइहरू कलेज अध्ययन गर्दछन्, यिनीहरूले सुसमाचार प्रचार गर्छन्, यिनीहरूले परमेश्वरको बारेमा बोल्छन्, यिनीहरूले मलाई दिनदिनै प्रार्थना गरेर उत्साह दिन्छन्। यी सबै मौकाहरू मैले गुमाएको हुन्थेँ। त्यसैले प्रियहरू, प्रभु येशू ख्रीष्टले तपाईँलाई क्षमा दिनुभए जस्तै बाइबलमा भन्छन् नि, तिमीहरूले आफ्ना शत्रुहरूलाई क्षमा देऊ। आज म अनुरोध गर्छु, हामी तितोपन, डाहा र ईर्ष्याको बन्धनमा जेलमा होइन, तर तपाईँलाई दुखे पनि, तपाईँलाई गाह्रो लागे पनि परमेश्वरसँग सहायता माग्नुहोस्। मन नलागी नलागी गरेका असल कार्यहरूमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। म आजभन्दा 14 वर्ष अगाडि यो भाइलाई लिन जाँदाखेरि आधा मन लिएर गएको थिएँ, चित्त नबुझ्ने मन लिएर गएको थिएँ, तैपनि परमेश्वरले मलाई सहायता गर्नुभयो। पूर्ण रूपमा मलाई निको हुनलाई परमेश्वरले सहायता गर्नुभयो, मलाई निको बनाउनु भयो। त्यति मात्र होइन, परमेश्वरले यस्ता अनौठो अचम्म लाग्दो गवाईहरू मेरो अगाडि ल्याइदिनु भयो। त्यस कारणले तपाईँको जीवनमा पनि परमेश्वरले त्यस्ता आशिषका कामहरू गर्न चाहनुहुन्छ। आजैदेखि पवित्र आत्माको सहायतामा तपाईँ बन्धन, तितोपन र नमिठोको जेलमा बस्नुको सट्टामा आफ्नो वरिपरि भएका आफन्तहरूको लागि घुँडा टेकेर प्रार्थना गर्न थाल्नुहोस्। दिनदिनै परमेश्वरमा आशा राख्नुहोस्। तपाईँले 7 वर्ष अगाडि पछाडि, 8 वर्ष पछाडि ती प्रार्थनाको उत्तरहरू पाउनुहुनेछ। तपाईँले यहाँनिर हेर्नुभयो भने यी मेरा भाइहरू आज कुनै पनि हालतमा यिनीहरू हिलोभित्र छैनन्, यिनीहरू सहरमा छन्। यिनीहरूले यसको मतलब हिलोमा हुनु के अरे नराम्रो भनेको होइन, असारमा काम गर्नु असल चिज हो। तर यी भाइ बहिनीहरू अहिले सहरमा बसेर परमेश्वरलाई पाएका छन्, कलेज अध्ययन गर्न पाएका छन्। अनि त्यो सम्भव थिएन यदि म चाहिँ आफ्नै तितोपनको जेलमा बसेको भए। न मैले त्यो आशिष पाउँथेँ, न यी भाइ बहिनीहरूको जीवनमा परमेश्वरले यो काम गर्ने मौका अथवा हामीले चाहिँ यो अवसर मैले यो सबै गुमाउँथेँ। त्यसैले प्रियहरू, आज उत्साहित बन्नुहोस्। तपाईँलाई पनि परमेश्वरले तितोपनको जेलबाट स्वतन्त्र चरा झैँ निकाल्नु भएको होस् र उहाँको महिमाको लागि चलाउनु भएको होस्। हुन्छ, तपाईँलाई ध्यान दिएर हेरिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।